डिभोर्सको चर्चाबारे गायिका एलिना चौहानले दुखी हुँदै खोलिन् यस्तो रहस्य, यस्तो रहेछ वास्तविकता। गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा छिन्। वैवाहिक जीवनमा दरार आएको भन्ने चर्चाले अहिले सामाजिक सञ्जाल तातेको देखिन्छ। वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटासँग धुमधाम विवाह गरेकी थिइन्। त्यसको एक वर्ष नबित्दै उनले विवाह सम्बन्ध बारेमा प्रश्नको सामना गरिरहेकी छिन्। एलिना ओशो मार्गी बनेको बेलादेखि नै उनको यो कुराले चर्चा पाएको हो। तर यति बेला केही दिन अघि गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले चर्चामा बल पुग्यो। ज्योतिले एक चर्चित गायिकाले हिंसा सहेको आशयको पोस्ट गरेकी थिइन्, तर केही छिनमै डिलिट गरिन्। बिहिबार मात्र केही मिडियामा उनको डिभोर्सको चर्चा चल्यो। यसले झनै सम्बन्ध विच्छेद बारेमा चर्चालाई बल मिलेको छ। यस्तोमा एक अनलाइन खबरले एलिनासँग डिभोर्सको चर्चाबारे प्रश्न गरेको थियो। डिभोर्सबारे एलिनाले जवाफमा आफूले अहिले यसबारे केही नबोल्ने बताइन्। यी कुराले मलाई एकदमै तनाव महसुस भइरहेको छ। एयरपोर्ट जाँदा होस् या सार्वजनिक ठाउँमा पनि मलाई यस्तै प्रश्न सोधिन्छन्। पब्लिक फिगर भएपछि यी कुराहरू झेल्नुपर्ने रहेछ, उनले भनिन्। यसबारे म अहिले केही बोल्दिनँ, म एकदमै तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएको प्रति उनी असन्तुष्टि सुनिइन्। अहिले श्रीमान अस्ट्रेलियामा र आफू नेपालमा रहेको उनले बताइन्। अब तपाई अस्ट्रेलिया कहिले जाने भन्ने अर्को प्रश्नमा अहिले केही भन्न नसक्ने बताइन्। उनले अहिले चर्चामा रहेको कुराबारे खुलेर कुरा त गरिनन्, तर अहिले भइरहेको परिस्थितिबारे दुखी छिन्। चर्चित गायिका एलिना अहिले विभिन्न कन्सर्टमा व्यस्त छिन्।